हजुर साथीहरू नमस्ते नमस्ते। म केशव घायलको तर्फबाट आजको न्यू ब्लगमा यहाँहरू सबैलाई स्वागत गर्दै आज म फेरि पनि एउटा ब्लग लिएर आएको छु यो मरुभूमिदेखिबाट। यहाँहरूले हेरेर साथ दिनुहोला, साथै सल्लाह सुझाव अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथीहरूलाई हेर्नुहोस्, हिजो हाम्रो 2 बजेदेखिको रातको निद यहीँ नै हामी सुतेका थियौँ। यति आनन्दको निद्रा आयो शीतलमा है, यो गर्मीको मौसममा 2 बजीसम्म काम गरेर यहाँ सुतेका थियौँ। अहिले कपडा सपडा उठाइसकेका छौँ। त्यसै गरी हाम्रा साथीहरू फ्रेस भएर आइसक्नु भएको छ। उता भर्खरै उठेर उता माथि गएर बाथरुम साथरुम टोइलेट सोइलेट गरेर एकदम फ्रेस भएर आइसक्नु भएको छ। हामीले हिजो रातभरि गरेको काम चाहिँ यही नै हो साथीहरू। यहाँ पाइपिङ साइपिङ सब गर्ने यस्तै छ। यहाँ हाम्रो टेक सर आउनु। हेलो टेक सर नमस्कार,
हेलो, गुड मर्निङ, नमस्ते।
के छ सर? अनि
एकदम ठिकठाक छ। यही बिहान बिहान उठ्यो होइन, दाँत ब्रस गरेर यसो नुहाइधुवाइ गर्ने त अलि अलि असम्भव भयो।
होइन फ्रेस हुनुहुन्छ नि होइन?
एकदम फ्रेस चाहिँ छु, फिट एन्ड फाइन फ्रेस।
भनेपछि अब एकदम काम चाहिँ अब स्मुथ तरिकाले।
अब एकदम धमाका, एकदम 160 गुड्छ अब काम चाहिँ।
ल ल धन्यवाद सर।
हेर्नुहोस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। बिहान बिहान यसो बोल्ने चान्स दिनुभयो तपाईँको यो भ्लग मार्फत।
हजुर, यो चाहिँ बिहान बिहान यस्तो राम्रो देखिँदो रहेछ है, यो मरुभूमि भए पनि यस्तो राम्रो है। यतिको चाहिँ यो उता अन्त अन्त यस्तो छैन, यहाँनिर चाहिँ यो कतारले यस्तो राम्रो बनाएको रहेछ कि, यस्तो राम्रो तरिकाले है। सबै खानु पऱ्यो नि। ल हेर्नु साथी, मरुभूमि भनेर के गर्नु, हेर्नुहोस् त कति राम्रो पधिना भएको छ है, यस्तो राम्रो पधिना भएको छ। यो पधिना चाहिँ अस्ति हामीले लगेर चटनी बनाएर खायो, स्पेसल भएको थियो। हेर्नु यही हो साथी, हामीले चाहिँ रातभरि लगाएर काम गरेको, यस्तो राम्रो भएको छ। यो त मैले पहिले पनि यहाँहरूलाई देखाइसकेको छु, यो सबै देखाइसकेको छु यहाँहरूलाई। ल हेर्नुहोस् यस्तो यो चाहिँ खजुरले खाने काँडा। हेर्नुहोस् अब हाम्रो काम चाहिँ आज विभिन्न तरिकाले हुन्छ। अनि यस्तो मरुभूमिमा है, हाम्रो साथीहरू को को कता कताबाट हुनुहुन्छ यसो कमेन्ट गर्दै गर्नुहोस्। हजुर
यो ठुलो मलाई आउने हो नि।
यो उतै लिएर होइन, यहाँहरूले देख्न सक्नुहुनेछ साथीहरू, काम चाहिँ त्यो तरिकाले काम गर्छन् मरुभूमिलाई हरियो बनाउनको लागि। अन्त यहाँहरूलाई पनि झिझो पनि लाग्दो होला। मैले चाहिँ 3 दिने भ्लगहरू जति भ्लग बनाएको छु यति बेलाका सबै यही मरुभूमिकै भ्लगहरू बनाएको छु। यहाँहरूलाई चाहिँ कस्तो बनाएको, किन यति धेरै बनाएको होला भन्ने पनि होला, किनकि हामी चाहिँ यो मरुभूमिलाई हरियाली बनाउँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले हेरेर साथ दिनु होला। हजुर जुनेद भाइ, सलाम वालेकुम, नमस्कार।
हजुर।
के छ ल यता हाई गरिदेऊ, नमस्कार गरिदेऊ न।
वालेकुम सलाम, नमस्कार। धन्यवाद सर।
के छ, कस्तो लाग्यो हिजोको काम?
ठिक छ सर।
घर कहाँ अरे भाइको? सिरा होइन? ए सर्लाही, सर्लाही कुन?
सर्लाही हो। सर्लाही मलङ्गवातिर पर्छ।
सर्लाही मलङ्गामा। कति वर्ष भयो अरे भाइ?
हजुर। यहाँ
हजुर कति वर्ष भयो भनेको के?
10 वर्ष भयो सर।
10 वर्ष भइसक्यो होइन?
अँ।
ल ठिक छ, भाइको काम चाहिँ राम्रो छ, हामी सँगै काम गर्छौँ।
राम्रो।
सँगै भन्नाले मेरो त अब बाँकी जम्मा 8-10 दिन होला भाइसँग काम गर्ने होइन?
हो। हो।
ल ठिक छ।
ल।
यत्रो मोटर लिएर आयो भाइले। यो मोटर चाहिँ यहीँ जोड्ने हो। यस पानीको ट्याङ्की हो, पानीको ट्याङ्की पनि घर जत्रो हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी है, यस्तो छ है। यो चाहिँ सब अटोमेटिक सिस्टम हो, यो बुट्टाहरूलाई पानी दिने अटोमेटिक सिस्टम। हेर्नुहोस् यहाँदेखिबाट यहाँ दुईवटा गेट बल छ, दुईवटा गेट बल छ यस्तो तरिकाले देख्न सक्नुहुन्छ है। यो चाहिँ उसको लाइन, यस्तै लाइन ल्याइएको छ। यसको लागि चाहिँ लाइन चाहिन्छ, बिजुली चाहिन्छ। त्यसै गरी यहाँ पाइपबाट यस्तो तरिकाले यो पानी आउने मेन पाइप भयो, त्यस्तो त्यो पाइपबाट एउटा पानीको उयो त जान्छ, एउटा त्यसलाई दिन्छ, एउटा त्यसलाई दिन्छ। त्यसै गरी त्यता पनि त्यस्तै छ। सबै यहाँको जति पनि यो बेर्नाहरू छ, बुट्टाहरू छ, प्लान्टहरू छ, यो प्लान्टहरूमा सबैमा त्यसरी नै लगाइएको छ। हजुर यस्तै छ साथीहरू मरुभूमिमा है, चट्ट लाएर चलेको छ।
हजुर गोपाल सर नमस्कार नमस्कार।
नमस्ते नमस्कार, गुड मर्निङ।
ल आजको कामको बारेमा चाहिँ केही यसो टिका टिप्पणी।
हजुर, अब यहीँ सुतेर उठ्यो, अब 6:30 बजेको छ। शीतलमा केही कामहरू गरौँ, बाल पछाडि गर्मी बढी हुन्छ।
सबै फ्रेस मुडमा छौँ होइन? ल अब उहाँकै हामी चाहिँ उहाँकै अन्डरमा काम गरिरहेका छौँ।
सब फ्रेस गर्छौँ,
हाम्रो चाहिँ एकदम मिलनसार साथी पनि हुनुहुन्छ, एकदम पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ।
सबै मिलेर काम गर्छ।
ल अब चाहिँ